प्रधानमन्त्री सुशीला कार्कीले संकटका बेला एनआरएनएले गरेको सहयोगप्रति धन्यवाद दिँदै एनआरएनएको जायज मुद्दामा सरकारको सदैव साथ रहने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान समेत आग्रह गर्नुभयो। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले विदेशमा बसे पनि नेपालमा आफ्नो सम्पत्ति सुरक्षित राख्न एनआरएनएका प्रतिनिधिहरूसँग आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, जो विदेशमा हुनुहुन्छ उहाँहरूले नेपालमा एउटा आफ्नो स्थान चाहिँ राख्नुपर्दछ। यहाँ मेटाउनु हुँदैन, चाहे एउटा फ्ल्याट नै किन नहोस्, एउटा आफ्नो टेक्ने ठाउँ पनि राख्नुपर्दछ। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उहाँले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने समेत बताउनुभयो। सरकारले गैर आवासीय नेपालीहरूका समस्याहरू बिस्तारै सम्बोधन गर्दै जाने बताउँदै प्रधानमन्त्री कार्कीले आगामी दिनमा पनि नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेको राजनीतिक दलहरूले पनि एकता गरेर अघि बढ्नुपर्ने सन्देश दिनुभएको बताउनुभयो। यस्तै सञ्चार मन्त्री जगदीश खरेलले एनआरएनएमा राजनीतिक नगर्न आग्रह गर्दै नेपालमा लगानी भित्राउन समेत आग्रह गर्नुभयो। रासपा र विवेकशील साझा पार्टीबीच एकता भएको छ। आइतबार राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर दुई पार्टीबीच पार्टी एकता पत्रमा हस्ताक्षर र घोषणा समेत भएको हो। एकता पत्रमा रासपाका तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति स्वर्णिम वाग्ले तथा विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाश चन्द्र परियारबीच हस्ताक्षर भएको हो। हस्ताक्षर पत्रमा रासपाको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा सो उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने कुरा उल्लेख छ। साथै रासपाको राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र संघीय नेतृत्व मञ्चमा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेताहरूले आपसी समझदारीमा मनोनयन गर्ने सहमति छ। मञ्चका सदस्यको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने सहमति छ। विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तहमा संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने सहमति भएको हो। एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति र दलको चिन्ह घन्टी नै रहने सहमति भएको छ। एकीकरण सम्बन्धी निर्वाचन आयोग सम्बन्ध कानुनी प्रक्रिया पूरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबाट आवश्यक दस्तावेज तयार गर्दै पार्टीका नाममा रहेका चल अचल सम्पत्तिको व्यवस्थापन आपसी समझदारीमा शीघ्र सम्पन्न गर्ने सहमति भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न थपिएको समय सकिएको छ। निर्वाचन आयोगले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 1 गतेदेखि मङ्सिर 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय थियो। तर दल दर्ताको प्रक्रियामा रहेको र केही दिन समय थप गर्न आग्रह आएको भनेर आयोगले 4 दिन समय थप गरेको थियो। आजसम्म दल दर्ता हुने राजनीतिक दलले 21 फागुनमा हुने प्रतिनिधि सभामा सदस्य चुनावमा भाग लिन पाउनेछन्। गत 4 मङ्सिर 2079 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भन्दा यसपटक निर्वाचन लड्ने दलको संख्यामा उल्लेख्य वृद्धि भएको छ। यतिबेला 84 दलले चुनाव लडेका थिए। त्यसबेला 84 दलले चुनाव लडेका थिए। यसपटक चुनाव लड्न भनेर दर्ता गराएका दलहरूको संख्या 108 पुगिसकेको छ। जेनजी आन्दोलनपछि गठन भएको मात्रै विभिन्न 23वटा राजनीतिक दलले निर्वाचन आयोगबाट आधिकारिकता पाएका छन्। निर्वाचन आयोगका अनुसार पछिल्लो पटक माधवप्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल र प्रकाश खड्काको नेपाल जनसेवा पार्टी दर्ता भएका छन्। सबिन सिगदेलको प्रगतिशील नागरिक पार्टी, दीपक कुमार शाहको सर्वोदय पार्टी, सर्वेन्द्र खनालको समुन्नत नेपाल पार्टी दर्ता भएका छन्। यसअघि हर्कराज राई साम्पाङको श्रम संस्कृति पार्टी, नेपाल जनमुक्ति पार्टीबाट फुटेको राष्ट्रिय जनमुक्ति पार्टी, दिनेशराज परसाईको गतिशील लोकतान्त्रिक पार्टी, कवीर सोपको नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता भएको छ। प्रचण्ड र माधव नेपालको नेपाली कम्युनिस्ट पार्टी, राजेश प्रतेलको राष्ट्रिय परिवर्तन पार्टी, रियाज अहमद शेखको राष्ट्रिय जनमत पार्टी, नेत्र विक्रम चन्द्रको विप्लवको कम्युनिस्ट पार्टी नेपाल दर्ता भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आसन 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्नुभएको छ। एमालेको महाधिवेशन प्रचार समितिद्वारा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सो लोगो सार्वजनिक गर्नुभएको हो। पार्टीका सचिव एवं प्रचार समितिका संयोजक पद्मा अर्यालले उक्त लोगो पार्टीको इतिहास, आन्दोलन र संकल्पको कलात्मक रूप भएको बताउनुभयो। लोगोमा राष्ट्रिय झण्डा, धरहरा, पाँच तले दरबार, पार्टीको निर्वाचन चिन्ह आदिलाई बहुभाषिक रूपमा संयोजन गरिएको छ। कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायत पदाधिकारीको उपस्थित थियो। सोही अवसरमा महाधिवेशन केन्द्रित जिङ्गल पनि सार्वजनिक गरिएको थियो। यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका लागि यही मङ्सिर 13 गते मातहतका कमिटीमा प्रतिनिधि छनौट गरिएको छ। विश्रामपछि अब बाँकी समाचार। शुभयात्रा नेपाल रूपन्देहीले आयोजना गरेको तिलोत्तमा नगर स्तरीय असल नेतृत्व वक्तृत्व कला प्रतियोगिताको छनौट चरण अन्तर्गत वडा नम्बर 3 को छनौट कार्यक्रम सम्पन्न भएको छ। नगरभित्र बसोबास गर्ने 17वटै वडाका मावि तहका विद्यार्थीहरूबीच असल नेतृत्वमा आधारित प्रतिस्पर्धा गराउन गत कार्तिक 29 गते वडा नम्बर 1बाट प्रारम्भिक प्रशिक्षण सहितको छनौट कार्यक्रम सुरु गरिएको संस्थाका जिल्ला अध्यक्ष मुक्तिनाथ गौहले जानकारी दिनुभयो। तालिम सहितको प्रतियोगिता उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य लक्ष्मी गिले आफ्नो वडाका किशोर किशोरीका राय सुझाव पाइने कार्यक्रम सञ्चालन भएको भन्दै खुसी व्यक्त गर्नुभयो। शुभयात्रा नेपाल जानक ध्यान समितिका संयोजक भगवता बेलबासेको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा बोल्दै संस्थाका केन्द्रीय अध्यक्ष मधुसूदन गौहले पञ्चसूत्रीय योजनासँगै अन्य रचनात्मक क्रियाकलापमा संस्था गतिशील भएको बताउनुभयो। कार्यक्रममा संस्थाका जिल्ला अध्यक्ष एवं विश्व वक्तृत्व कला प्रतियोगितामा सान्त्वना भएका जेसिसका अन्तर्राष्ट्रिय सहजकर्ता मुक्तिनाथ गौहले सहभागीलाई प्रतियोगिता अघि प्रशिक्षण समेत दिनुभएको थियो। प्रारम्भिक प्रशिक्षण एवं छनौट प्रतियोगितामा पहिलो हुँदै स्मृति बोर्डिङ स्कुलका आयुष गौतम नगर स्तरीय अन्तिम प्रतियोगितामा प्रवेश गर्नुभएको छ। प्रतियोगितामा दोस्रो हुँदै बुटवल पब्लिक स्कुलका मन्जिल अर्याल र तेस्रो स्मृति बोर्डिङ स्कुलका विपना विष्टले पुरस्कार प्राप्त गर्नुभएको छ। निर्णायकहरूलाई स्थानेश्वर बस्याल, वेदप्रसाद नेउपाने, बुटवल पब्लिक स्कुलका सहायक प्रधानाध्यापक रामचन्द्र पौडेल र स्मृति बोर्डिङ स्कुलका उद्धव पौडेलले लगायतले बोल्नु भएको थियो। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरको आयोजनामा पुस 4 गतेदेखि तुलसीपुरमा प्रथम तुलसीपुर महोत्सव आयोजना हुने भएको छ। औद्योगिक वातावरणको सुधार, दिगो अर्थतन्त्र सुधार भन्ने मूल नाराका साथ प्रथम घरेलु तथा साना औद्योगिक, सांस्कृतिक पर्यटन, कृषि, व्यापारिक तथा प्रविधि प्रदर्शनी महोत्सव आयोजना गरिएको हो। साना उद्योग महासंघले आइतबार तुलसीपुरमा पत्रकार सम्मेलन आयोजना गरेर महोत्सव विषयमा जानकारी गराएको हो। संस्थाका अध्यक्ष लालबहादुर केसीले तुलसीपुरकै गौरवको आयोजनाका रूपमा रहेको तुलसीपुर औद्योगिक ग्रामको प्रचार प्रसारका साथै औद्योगिक ग्राम सञ्चालन, तुलसीपुरमा स्थानीय सरकारको समन्वयमा तरकारी हाट बजार सञ्चालन, व्यावसायिक नवीनतम सोचको विकास गर्न महोत्सव आयोजना गरिएको बताउनुभयो। उहाँले स्टार्टअप र साना व्यवसायलाई प्रवर्धन र उत्पादनलाई महोत्सवमा प्राथमिकता दिइने बताउनुभयो। महोत्सव पुस 4 गतेदेखि 19 गतेसम्म तुलसीपुर 6 मा सञ्चालन गर्न थालिएको हो। कपिलवस्तुको बाणगंगा नगरपालिका 8 बोडगाउँ स्थित मायादेवी रंगशालामा सञ्चालन भइरहेको प्रथम कपिलवस्तु व्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीमा दर्शकहरूको उत्साहजनक सहभागिता बढ्दै गएको छ।
मेलामा दर्शकहरूको ठूलो उपस्थितिले आयोजकहरूमा समेत उत्साह थपेको छ। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ मेला सुरु भएको हो। व्यापार मेलामा महिला उद्यमी र कृषकहरूलाई निशुल्क स्टल उपलब्ध गराइएको छ भने करिब 350 स्टलको सहभागिता रहेको छ। मङ्सिर 5 देखि 17 गतेसम्म बाणगङ्गा 8 बुढगाउँ स्थित मायादेवी रङ्गशालामा सञ्चालन भइरहेको मेलामा राष्ट्रिय तथा स्थानीय कलाकार सहितको सांस्कृतिक कार्यक्रम, जलपरी, फिस टनेल, विश्वकै अग्लो र होचो कुकुर, बाल उडान लगायतका आकर्षकहरू रहेका छन्। त्यस्तै मेला स्थानमा free wifi, free coffee, lucky draw मार्फत दिनमा एकजनालाई साइकल उपहार, 100 रुपियाँको टिकटमा 100 बराबरकै सरफ लगायतको आकर्षक उपहारहरू योजनामा दर्शकहरूको आकर्षण बढेको देखिएको छ। मेला आयोजक उद्योग व्यापार सङ्घ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेलले यो मेलामा भएको दर्शकहरूको सहभागिताले आफूहरूमा उत्साह सिर्जना भएको बताउनुभयो। महोत्सवको मुख्य प्रायोजक गाईछाप डिटर्जेन्ट पाउडर रहेको छ। व्यापार मेलाले स्थानीय वस्तुको बजार व्यवस्थापनमा सहयोग पुर्याउने, कृषिलाई वैज्ञानिक तथा व्यवसायीकरण गर्नमा सहयोग पुर्याउने तथा औद्योगिक प्रविधिको विषयमा जानकारी गराउन सहयोग गर्ने जनाइएको छ।